परमेश्वरले आशिष गर्नुभएको होस् अनि परमेश्वरलाई धन्यवाद दिँदै है, आज हिब्रू 10:25 ले भनेअनुसार हामी कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकैसाथ भेला हुन नछाडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन् प्रोत्साहन देऊ भनेछ है। आज हामी चाहिँ यही वचनलाई हृदयमा राख्दै है, यही वचनलाई हाम्रो एक एकको हृदयमा राख्दै आज हामी टाढा नजिकबाट यसरी जुममा भेट भएका छौँ। परमेश्वरलाई धन्यवाद। अनि यो जुम बनाइदिने यो सुविधा है गराउनु हुने जो व्यक्ति हुनुहुन्छ उहाँलाई नि परमेश्वरले आशिष गर्नुभएको होस् है। हुन्छ, जति हामी भेला भएका छौँ हामी सुरु गर्नेछौँ। आउनुहोस्, सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस् मसँग प्रार्थना गर्नु। धन्यवाद छ महान प्रेम प्रभु परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले फेरि पनि हामीलाई सम्हालिकन यो दिन यो साँझ प्रभु तपाईँको चरणमा ल्याउनु भयो। जति पनि छोराछोरीहरू आज नेपाल, भुटान, इन्डिया, अनि यसरी अमेरिका, क्यानाडा, जुन जुन ठाउँबाट प्रभु आज तपाईँको चरणमा तपाईँलाई धन्यवाद दिन अनि तपाईँको महिमा गर्नको निम्ति हामी भेला भएका छौँ। प्रभु हाम्रो एक एकको साथमा रहनुहोस्। आज कति ठाउँमा बिहान छ, कति ठाउँमा हाम्रो साँझ परेको छ, सबैलाई तपाईँ परमेश्वर सम्हाल्नुहुने, आज हामीहरू सबै हरेकको साथमा रहनुहुने परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु आज लिड गर्न गइरहेको छु म क्षुद्रको साथमा तपाईँ परमेश्वर रहनुहोस् अनि सबै मेरो मण्डली परिवार आज हाम्रो फ्यामिलीमा तपाईँ परमेश्वर रहिदिनुहोस्। प्रभु हामीलाई आजको सेवाकाईमा सुरुदेखि आखिरसम्म तपाईँ परमेश्वरले हामीलाई सहायता अनुग्रह गर्नुभएको छ। हामी सबै मिलेर तपाईँ परमेश्वरलाई धन्यवाद दिन सकौँ भन्दै सबै कुरा तपाईँको हातमा आज वचन बोल्नुहुने पास्टरनी आमालाई तपाईँ परमेश्वरको हातमा दिँदै माग्छु आशिष मेरो स्वर्गीयमा रहनुहुने एकमात्र पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हुन्छ। कसैलाई अनि राख्नेछन् स्वर्गीय देशैमा प्रभुले आशिष हामीलाई दिनेछन्, प्रभुले आशिष हामीलाई दिनेछन्। आत्माको दियो जलाऊ ज्योति झैँ प्रकाशमा, प्रेमको धारा बगोस् झरना झैँ निरन्तर।
आत्माको दियो
जलाऊ ज्योति झैँ प्रकाशमा, प्रेमको धारा बगोस् झरना झैँ निरन्तर। प्रभुले आशिष हामीलाई दिनेछन्, प्रभुले आशिष हामीलाई दिनेछन्। सेवा उपासना गरौँ सामर्थ्य प्रभुको, पवित्रताले शोभित भई साँचो हृदयले।
भई
सेवा उपासना गरौँ सामर्थ्य प्रभुको, पवित्रताले शोभित भई साँचो हृदयले।
भई
प्रभुले आशिष हामीलाई दिनेछन्, प्रभुले आशिष हामीलाई दिनेछन्। आत्माको जोसलाई बढ्दै प्रयत्न गर्दै जाउँ, प्रार्थना नित्य गर्दै प्रभु येशूलाई पर्खौँ। आत्मिक जोसले बढ्दै प्रयत्न गर्दै जाऊ, प्रार्थना नित्य गर्दै येशूलाई पर्खाऊ। प्रभुले आशिष हामीलाई दिनेछन्, प्रभुले आशिष हामीलाई दिनेछन्। रमाउनेहरूसँग आनन्दित हामी हौँ, आँसु बगाउनेसँग साँच्चै नै दुखी हौँ। रमाउनेहरूसँग आनन्दित हामी हौँ, आँसु बगाउनेसँग साँच्चै नै दुखी हौँ। प्रभुले आशिष हामीलाई दिनेछन्, प्रभुले आशिष हामीलाई दिनेछन्। अभिमानी नहौ तर एउटै मनका हौ, खराबीलाई पनि भलाइले नै जितौँ, अभिमानी नहौँ तर एउटै मनका हौँ। खराबीलाई पनि भलाइले नै जितौँ, प्रभुले आशिष हामीलाई दिनेछन्। हाम्रो राजा येशूलाई पुर्खौली भाषैमा, नेपाली भाषैमा गरौँ न महिमा। हाम्रो राजा येशूलाई पुर्खौली भाषैमा। येशू हाम्रो राजा, हामी उहाँका प्रजा, गरौँ न महिमा येशूलाई आज। येशू हाम्रो राजा, हामी उनका प्रजा, गरौँ न महिमा येशूलाई आज। नाच्दै रमाउँदै ताली बजाउँदै, मादलको तालमा कम्मर मर्लाउँदै, नाच्दै रमाउँदै ताली बजाउँदै, मादलको तालमा कम्मर मर्काउँदै, गरौँ न महिमा। हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया।
धन्यवाद।
धन्यवाद छ तपाईँ परमेश्वरलाई धन्यवाद छ।
प्रभु
सारा स्वर्गमा तपाईँको नाम अति उच्च छ। हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ। हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ। हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ। हाम्रो शिरहरू तपाईँलाई दण्डवत गर्छ। हालेलुया, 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 हालेलुया। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुबा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुबा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। तपाईँले।
गर्नुभएको त्यो प्रेमको निम्ति तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु।
महिमाको
हालेलुया प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद छ, धन्यवाद।
प्रभु, तपाईँ एक मात्र थुमा निष्कलङ्क हुनुहुन्छ, पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया प्रभु।
धन्यवाद, सारा आदर महिमा प्रभु तपाईँकै होस् प्रभु।
हालेलुया।
प्रभु, तपाईँको नाउँ अति उच्चमा छ प्रभु, धन्यवाद छ प्रभु। धन्यवाद धन्यवाद, धन्यवाद।
हालेलुया प्रभु, हुन्छ है, हामी केही क्षण शान्त रहनेछौँ अनि हाम्रो परमेश्वरको आवाजलाई सुन्नेछौँ।
धन्यवाद छ प्रभु परमेश्वर, धन्यवाद छ पिता पवित्र परमेश्वर।
हुन्छ है, धन्यवाद छ महान प्रेमी प्रभु परमेश्वर पिता। प्रभु, तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले हामीलाई भजन क्रोस गाउनमा सहायता गर्नुभयो अनि छोटो आराधना गर्नमा तपाईँ परमेश्वर हामी सबैको साथमा रहिदिनु भयो। प्रभु, तपाईँलाई धन्यवाद छ। हामीले जानी नजानी गरेको आराधनाद्वारा तपाईँ परमेश्वर प्रभु आज स्वर्गीयमा महिमित हुनुभएको छ अनि हामी विश्वास गर्छौँ प्रभु। अनि प्रभु, आज हामी पनि प्रभु महिमित भएका छौँ। प्रभु, धन्यवाद छ। हामी एक एकको साथमा रहनुभयो प्रभु। हामीलाई प्रभु आज यो वर्सिप गर्नमा सहायता गर्नुभयो प्रभु, धन्यवाद छ। तपाईँ परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छु प्रभु। हामीलाई सबै कुरा सहायता गर्नुभएको लागि। अब वचनको समय आएको छ। आज आफ्नो छोरीमा रहेर तपाईँ परमेश्वर बोल्नुहोस्। आज आफ्नो छोरी आफै बोल्यो भने त परमेश्वर पिता आज हाँसोको पात्र हुन्छ, तर तपाईँ परमेश्वर आफ्नो छोरीमा भइकन आज जुन कुरा हामीलाई अभाव छ त्यो कुराको प्रकाश खोल्नमा तपाईँ परमेश्वरले आफ्नो छोरीलाई सहायता गर्नुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। हामी सबै मण्डली परिवार तपाईँको हातमा अनि म लिड गर्ने छोरीलाई तपाईँको हातमा दिँदै अनि वचन बोल्ने छोरीलाई तपाईँको हातमा दिँदै सबै कुरामा प्रभु धन्यवाद दिँदै आशिष माग्छु। मेरो स्वर्गमा रहनुहुने पिता, सुनिकन ग्रहण गर्नुहोस्। आमेन, आमेन। हालेलुया।
हालेलुया।
हुन्छ है, हामीले हाम्रो परमेश्वरलाई भजन क्रोस गाएर अनि छोटो आराधना गरेर हाम्रो परमेश्वरलाई महिमा दिइसकेका छौँ। अब हामी वचनको समय आएको छ। वचन चाहिँ हाम्रो क्यानाडाबाट पास्टरनी आमाले लिएर आउनुहुँदैछ। यो समय म उहाँलाई दिन चाहन्छु अनि हाम्रो पास्टरनी आमालाई वचन।
येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हाम्रो यो युनाइटेड फ्यामिली डिभोसनमा जुन हाम्रो पास्टर साइमन अनि हाम्रो पास्टर पूर्ण, उहाँहरू चाहिँ यो डिभोसनको एउटा अर्गनाइजर हुनुहुन्छ। उहाँहरूले नै यो सुरु गर्नुभयो अनि आज हामीलाई वचनहरू बोल्ने, सिक्ने यो मौका उहाँहरूबाट, यो डिभोसनबाट हामीलाई मिलेको छ। परमेश्वरले हाम्रो पास्टर बाबुहरूलाई सधैँभरि आशिष दिएको हुन्। अनि मभन्दा अगुवा जन प्रभुका दासहरूले मिठा मिठा वचनहरू बाँडिसक्नु भएको छ धेरै, तर पनि त्यस्तो साह्रो वचनमा पर्फेक्ट जान्ने त म होइन, तर पनि परमेश्वरको वचन बाइबलमा जे लेखेको छ त्यो भन्छु भनेर खडा भएर बसेको छु तपाईँहरूको अगाडि। अनि विशेष गरी मैले आज तपाईँहरूको माझमा मैले उत्पत्ति 37 को बाट वचन ल्याएको छु। एकमा चाहिँ याकुबको सपनाहरू भन्ने छ यहाँ टपिकमा। अनि यो याकुब भन्ने चाहिँ केटा भनौँ न, अब अब्राहमको छोरा हुन्। अनि अब्राहमको जम्मा 12 जना, ए याकुब 12, सरी, याकुबको 12 जना छोराहरू थिए। 12 जना छोरा मध्येमा कान्छो छोरा चाहिँ याकुब थिए। अनि मैले यो किताबहरू यो जति पढेँ, धेरै लामो छ यसको कथा, यो स्टोरीहरू तपाईँले बुझ्नुभयो भने यहाँनिर मैले 37 को 4देखि लगेर 11सम्म म पढ्ने छु। तपाईँहरूसँग नि बाइबल छ भने हेर्नु सक्नुहुन्छ। पढ्नु चाहिँ यो धेरै लामो छ, सुरुदेखि पढ्यो भने धेरै लामो हुन्छ भनेर मैले समयलाई पनि मध्यनजर राखेर छोटो छोटो मात्रै टिपेको छु। तपाईँहरूले त्यसदेखि फर्स्टदेखि नै पढ्न चाहनुभयो भने पढ्न सक्नुहुन्छ। यसमा धेरै राम्रो राम्रो कुराहरू लेखेको छ।
37 को 4 देखि 11 सम्म पढ्दाखेरि यहाँनिर के भनेको छ भने, तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखेर तिनका दाजुहरूले तिनीमाथि दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। एकपटक याकुबले एउटा सपना देखे। तिनले त्यो सपना आफ्नो दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी
राख्न लागे।
राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठुलो ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसको चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे भनेर चाहिँ, चल्दैछ।
ठाडो भयो।
याकुबले देखेको सपना यहाँ दाजुहरूलाई बताउँदाखेरि दाजुहरूले चाहिँ याकुबमाथि, एउटा आफ्नै भाइ थियो, तर पनि उसलाई चाहिँ के गरे त दाजुहरूले एउटा दुश्मनीको नजरले हेरे आफ्नो भाइहरूलाई। अनि याकुब चाहिँ एउटा सर्व सिधा, सबै कुरोको साँचो काम गर्ने, ऊ चाहिँ एउटा परमेश्वरको निगाह चाहिँ याकुबमाथि थियो। अनि जे अगाडि पछाडि अगाडि हुने कुराहरू चाहिँ परमेश्वरले याकुबलाई अगाडिबाटै देखाएको थियो। यस्तो यस्तो हुने दिनहरू आउँदैछ भनेर चाहिँ परमेश्वर चाहिँ याकुबसँग बोलेका कुराहरू थिए। तर उसको दाजुहरूले चाहिँ ऊमाथि चाहिँ एकदमै रिस गरे अनि उसलाई दुश्मनीको नजरले दाजुहरूले ऊमाथि हेरिरहेका छन्। 8 मा भन्छ, तिनका दाजुहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्न भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो?
प्रभुत्व।
अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन दुश्मनी राखे। हेर्नुहोस् त, अब आफ्नै दाजुहरूले चाहिँ आफ्नो भाइलाई चाहिँ यहाँनिर दुश्मनीको कुरा यहाँ हामीले देखेका छौँ। यहाँबाट उता पढ्दै गयौँ भने अझै याकुबको जीवनमा परि आइलाग्ने दुःखहरू हुन्छ, धेरै दुःखहरू भोगेको छ याकुबले। अनि दाजुहरूले चाहिँ भाइलाई एकदमै नराम्रो नजरले हेरेको छ। तर ऊ चाहिँ किन भन्दाखेरि चाहिँ साँच्चै नै ऊ चाहिँ एउटा धार्मिक मानिस भएको कारणले गर्दा उसँग चाहिँ परमेश्वर परमप्रभु चाहिँ उसँग थियो, उसको साथमा थियो। तर उसको दाजुहरूले जे जे गरे, उसलाई मारे, बेचे। यहाँ बेचेको कुराहरू पनि आउँछ, म तपाईँहरूलाई अहिले अलिक तल गएपछि भन्छु। 9 मा भनेको छ, तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र, 11वटा ताराले मलाई दण्डवत गरिरहेको थिए। हेर्नुहोस्, अब याकुबलाई चाहिँ उसले सपना देखेको कुराहरू चाहिँ दाजुहरूलाई बताइरहेको छ उसले। तब तिनले आफ्नो बुवा र दाजुहरूलाई यसो त्यो सपना बताए। तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा र तेरो दाजुहरूले आएर भुइँसम्म निहुरेर तँलाई ढोगिदिने भनेर चाहिँ बाबाले चाहिँ
झुकेर भनेको छ।
झुकेर त भनिरहेछन्। किनभने बाउले पनि पत्याएको छैन, उसले कस्तो सपना देखिरहेको छ अनि के चाहिँ देखिरहेको छ भन्ने कुरा चाहिँ याकुबले देखेको सपनामा चाहिँ उसको बाबालाई उसले बतायो, बाउले पनि उसलाई, बाउले पनि पत्याएको छैन। तैँले के साँच्ची नै तैँले त्यस्तो हामीले तँलाई अब तँ ठुलो भइस् त, तँलाई हामीले निहुरेर ढोग्नु पर्ने हो त अब भनेर चाहिँ बाउले धरी छोरालाई त्यसो भनिरहेको कुरा छ। तर यहाँदेखि तपाईँहरूले सिरियली अन्तिमसम्म पढ्नुभयो भने यो याकुब र दाजुहरूमा भएको कुराहरू, घटनाहरू सबै कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सायद मैले सबै कुरा आज मैले यो धेरै टाइम लाग्छ भनेर मैले धेरै टिपिनँ, तर यहाँनिर बताएको कुराहरू चाहिँ के छ भने उसको दाजुहरूले गाई बाख्रा हेर्नु गर्थे, बाख्रा हेर्थे, गाई हेर्थे। अनि त्यसो गर्दा गर्दै भाइ चाहिँ सपना बताउँछु, मेरो दाजुहरू कहाँ छन् भनेर रमाउँदै खोज्न गयो। दाजुहरूलाई जब भेटायो, भेटाएपछि उनीहरूले के गरे त, भाइलाई उसको लगाएको लुगा उनीहरूले समातेर च्यातिदिए अनि लगेर मार्ने, दाजु भाइलाई मार्ने कुरा महत्त्व उनीहरूले गरे। तर एउटाले चाहिँ रवि भन्ने चाहिँ उसको दाजुले चाहिँ मार्नु, रुबेनले चाहिँ मार्नु हुँदैन, यसलाई जिउँदै लगेर खाल्डामा हालिदिउँ अनि त्यहाँबाट ऊ मर्छ, जन्तुहरूले पशुहरूले खान्छ अनि त्यत्तिकै उसको जिन्दगी बर्बाद, मर्छ ऊ भनेर चाहिँ भनेको हुन्छ। अनि लगेर पानी बिनाको ओभानो खाल्डोमा लगेर उनीहरूले याकुबलाई फ्यालेको हुन्छ। तर हो त्यो रविले चाहिँ त्यसलाई निकाल्छ खाल्टोबाट र उसको धार्मिकता देखेर परमेश्वरले उसको जीवनमा त्यो कामहरू गरिरहनु भएको थियो। आज हामी धार्मिक जनको जीवनमा चाहिँ हरेक दुःख कष्ट सतावटहरू चाहिँ आउँछ, तर यो बाइबलमा लेखेको अनुसारले आउँदो रहेछ। अस्ति हाम्रो पास्टर साइमनले उहाँको जीवनमा भएको दुःखका कुराहरू उहाँले देखाइरहनु भएको थियो। उहाँको पास्टरनी आमालाई गाडी एक्सिडेन्ट हुँदा परेको, उहाँ पास्टर आफैलाई नै अनेक थरीको घाउहरू निस्केको, उहाँको आफ्नो आफन्तहरूले उहाँलाई छोडेर जानुभएको, त्यो कुराहरू उहाँहरूले प्रसट्टै देखाउँदै हुनुहुन्थ्यो। उहाँ पनि एउटा परमेश्वरको सेवकाई गर्ने सेवक भएको कारणले उहाँलाई पनि धेरै दुःख कष्टहरू आउँछ, त्यो आउँछ। तर त्यो आयो भनेर हामीले पछाडि हटिजाने चाहिँ होइनौँ, तर त्यसलाई हामीले धैर्यता गरेर त्यसमा सङ्घर्ष गरेर परमेश्वरको राज्यको निम्ति हामीले केही नसोचिकन अगाडि बढ्न सक्यौँ भने त्यो चाहिँ हाम्रो एउटा असल धार्मिक जन जस्तो ठहरिन्छ। म एउटा इक्जाम्पल यसरी दिन्छु, किन भन्दा म पहिला 2000 पहिला जे होस् न, अहिलेभन्दा 10-11 वर्ष अगाडि म विश्वासी थिइनँ, म एकदम हिन्दू थिएँ। अनि सँगैमा हाम्रो पास्टर पूर्ण विश्वासी हुनुहुन्थ्यो, उनीहरू हाम्रै घर छेउमा हुनुहुन्थ्यो। तर उनीहरूले प्रभु पाएको थियो, मैले प्रभु पाएको थिइनँ। त्यति बेलामा म उहाँहरूको इक्जाम्पल देख्थेँ। म कसरी भन्दा अब वरिपरिको छरछिमेकीहरू अरू हामी सबैजना चाहिँ ऊन बाट्नेदेखि लिएर हरेक काम गर्थ्यौँ। उहाँहरू चाहिँ ऊन पनि बाट्नुहुन्न थियो, सेवकाईमा मात्रै हिँड्नुहुन्थ्यो। अनि यिनीहरू सेवकाई मात्रै हिँड्छन्, केही काम पनि गर्दैन, यिनीहरूलाई कसरी पुगिसरी आउँछ हौ भनेर हामी आपसमा कुरा गर्थ्यौँ। तर त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह र कृपा भएको जनलाई चाहिँ दुःख पीडा कहिले पनि खान नहुने रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट पनि एउटा इक्जाम्पल सिकेको थिएँ। म हिन्दूमै हुँदा उहाँले मलाई धेरै कुरा सुसमाचार सबै कुरो सुनाउनु भयो। आज उहाँहरू मेरो निम्ति रुँदै प्रार्थना गर्नुभएको थियो, उहाँहरूले परमेश्वरलाई पुकार्नु भएको थियो। तर अनि आज मैले त्यो परमेश्वर चिन्ने मौका चाहिँ पाएको हो नि। त्यसै गरी तपाईँहरूले त्यही उत्पत्ति 39को 31देखि 40सम्म हेरौँ त। यहाँ चाहिँ मोती खरको मत्ती 39, 31देखि यसमा भएको सहकालको ज्यादै यादै रहने छैन, किनभने त्यो अनिकाल अति
अनि यादै
अति भयानक हुनेछ। फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ। परमेश्वरले चाँडै नै पुरा गर्नुहुनेछ भनेर भनेको छ। यहाँ चाहिँ फारो भन्ने मान्छे चाहिँ राजा हो। त्यो पोतिफरको मानिसदेखि चाहिँ राजाकोबाट किने फारोले को घरमा आयो। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ यहाँ पोतिफरको कुराबाट म यहाँ निकाल्दै थिएँ अघि कता यहाँ उता अहिले म भन्छु त्यसको। त्यो चाहिँ त्यो मान्छेले भन्दा उसले एउटा सपना देखेको थियो, एकदमै उसको भयानक सपना त्यो फारोको पनि थियो। अनि त्यहाँ देशका हरेक मानिसहरू त्यहाँ जम्मा गरे त्यो सपनाको अर्थ खोल्नको लागि, तर कसैले पनि त्यो सपनाको अर्थ खोल्नु सकेन। अनि त्यो झेलमा परेको बेलामा, योसेफ झेलमा परेको बेलामा त्यहाँनिर त्यो फारोको पनि कुनै मान्छे एकजना झेलमा परेको रहेछ। त्यसले अनि त्यहाँनिर एकजना मान्छे छ चतुर एकदमै यो भएको, त्यसलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ भनेर चाहिँ बताइदिएको हुन्थ्यो। अनि त्यति बेला चाहिँ अनि फारोले अब 32मा भनेको छ, फारोको त्यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरको निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नुहुनेछ। त्यसकारण अब फारोले एउटा चतुर र बुद्धिमानी मानिस छानेर सारा मिश्रमा अधिकारी चलाउन नियुक्ति गर्नुहोस्। फारोबाट सहकालको 7 वर्षसम्म मिश्र देशको उब्जनीको पाँचौं हिस्सा उठाउनेलाई देशमा कामदारीहरू नियुक्ति गर्नु भनेर चाहिँ हौन् भनेर चाहिँ भनेको छ। त्यो चाहिँ अरू मान्छेले तपाईँले अब यस्तो यस्तो काम गर्नुहोस् भनेर चाहिँ फारो राजालाई उनीहरूले यो गरे। तर फारोले चाहिँ अब त्यस्तो मान्छे चाहिँ उसले खोजिरहेको हुन्छ। त्यहाँबाट अब 35मा हेर्नुभयो भने तिनीहरूले आउने सकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानाका निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सर्वोच्च गरून्, सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा परि आउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखुन् भनेर चाहिँ ती अरू मानिसहरूले चाहिँ राजालाई भनेको कुराहरू यहाँ हामी पाउँदछौँ। अनि अब त्यति, अनि अरू यहाँ अब फेरि 35मा हेर्नुहोस् है, त्यो सुझाव फारो र उनका सारा
35 होइन, 37 है।
र बुद्धिमानी मानिस अरू छैन, त्यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र भनेर भनेको छ। अनि अब फारो के अरे फारोले यासोपलाई त्यति भनिसकेपछि उसलाई थाहा भयो अब यो मान्छे चाहिँ एकदमै गकिलो रहेछ, उसकोमा चाहिँ परमेश्वर छ, सबै कुरा चाहिँ यो मान्छेकोमा छ भनेर चाहिँ ऊ चाहिँ एउटा राजा थियो। तर राजाले अब त्यहाँ उसको सबै चलाउने हक अधिकार चाहिँ यासोपलाई दिने भयो। भनेपछि अब यहाँ हेर्नुहोस् है फेरि, र तिम्रो आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछन्, केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु भनेर चाहिँ फारो राजाले यासोपलाई दिइसकेको छ। अनि यहाँ मिश्रमा यासोपले अधिकार चलाएका भनेर चाहिँ यहाँ माथि तपाईँको 40 छ। अनि अब यो मिश्र देश चाहिँ पुरै जम्मै डुब्न आँटेको, अब अनिकाल एकदमै भयंकर चल्न थाल्यो। त्यहाँनिर खानेकुराको उब्जनीहरू नहुने भयो। अब कसरी कति मानिसहरू बाँच्ने अनि रहने भनेर चाहिँ अब त्यो राजालाई नि सबैको दुःख पीडा भयो। त्यति बेला चाहिँ अब कसले चाहिँ यसको सुरक्षा देला त भन्दा फारो अब यासोप चाहिँ एकदमै परमेश्वरको निगाह भएको, परमेश्वर चाहिँ परमेश्वरको अनुग्रह र कृपा चाहिँ यासोपमाथि भएको, ऊ चाहिँ एकदम अन्तर्यामी, उसलाई चाहिँ सबै कुरा पहिले नै उसले देख्ने, उसलाई चाहिँ परमेश्वरले देखाउनु भएको थियो। अब आउने कुरा आउने दिनहरूमा चाहिँ यस्तो यस्तो हुन्छ यो देशमा भनेर चाहिँ परमेश्वर चाहिँ उहाँसँग यासोपसँग चाहिँ बोलेको थियो। त्यो भएको कारणले गर्दाखेरि उसले फारो राजालाई सबै भनेर अनि फारो राजाले उसलाई त्यहाँको प्रधानमन्त्री नै बनायो। अब राजाको पद चाहिँ मसँग छँदैछ, बाँकी त्यो अर्को पद चाहिँ तैँले चला, तेरो हातबाट सबै कुरा होस् भनेर चाहिँ यासोपलाई उहाँले सुम्पिदिनु भयो। अनि मिश्राहरूको देशमा अब त्यत्रो अनिकाल, अब हामीलाई पनि त्यस्तो एउटा इक्जाम्पल हामी आफै म यसो सम्झेँ, हामी जब भुटानबाट नेपाल आयौँ त्यति बेला साँच्चै नै परमेश्वरको अनुग्रह कृपा हामी माथि, हामी भुटानीहरू जति माथि चाहिँ राख्नु भएको रहेछ। विश्वासै नगर्दा पनि परमेश्वरले के भन्नुभएको छ, एक समानले म तिमीहरूलाई प्रेम गर्छु भन्नुभएको छ नि। हो त्यसरी नै उहाँको अनुग्रह कृपा थियो र त आज हामी भुटान, म चाहिँ यहाँ आउनुको एकदमै धन्यवादी नै छु। अहिलेसम्म भुटानमा रहेर हाम्रो दिदीहरूले, मेरो दिदी स्वयंले भुटानमा छ, उसले यसरी खुल्ला गरेर सेवकाई गर्नु पनि पाएको छैन। घरभित्र लुकेर मादलहरू गिटारहरू धेरै ठुलो बजाउनु हुँदैन, एकदम कम्ती साउन्ड बनाएर सेवकाई गरिरहेको छ उनीहरूले। त्यसो त हामीलाई पनि परमेश्वरको अनुग्रह र कृपाले हामीलाई नेपाल ल्याएको रहेछ। त्यहाँ पनि हामीलाई परमेश्वरको चाहिँ एकदमै निगाह हामीमाथि थियो। अनि आज हामी अमेरिकामा आइपुग्यौँ। हामीलाई चाहिँ मह बग्ने देशमा पुर्याउँछु भन्ने उहाँको चाहिँ योजना रहेछ। र आज हामी यो अमेरिका युनाइटेड जस्तो यसमा आएर आज हामीलाई दुःख पीडा हुँदा पनि, बिरामीहरू नाना किसिमको हुँदा पनि परमेश्वरको नजर हामीमाथि छ। अनि हामीलाई उयो आफ्नै दिनै पुगेको छ भने मात्रै, नत्र भने हस्पिटलमा त्यति छिटो मर्न पाइँदैन। यहाँ चाहिँ त्यही कुराको चाहिँ एउटा गौरव हामीमाथि छ। अनि पैसा हस्पिटलमा जाने बित्तिकै अगाडि पैसा राखेर बिरामी चेक गर्दैन, यहाँ पहिला चेक गर्छ, भरे पछि बाँकी तिर्दा पनि हुन्छ। यो ठाउँमा त्यस्तो, उहाँ भनेको त अब पहिल्यै पैसा तिर्नु पर्थ्यो भनेपछि हामीलाई भुटानबाट नेपाल ल्यायो, नेपालबाट अमेरिका आउनु चाहिँ यो हाम्रो एउटा परमेश्वरको अनुग्रह अनि कृपा चाहिँ हामीमा थियो। त्यति बेला परमेश्वरले हामीमाथि निगाह राख्नु नै भएको थियो। त्यसै गरी प्रस्थान 8:19 हेर्छु ल म के भनेको रहेछ।
टुनामुना जादु।
प्रश्नमा तब जादुगरहरूले फारोलाई भने, त्यसमा त परमेश्वरकै हात छ। तर परमप्रभुले भन्नुभए बमोजिम फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्। हेर्नुहोस्, परमेश्वरको कृपा यहाँ छ भनेर चाहिँ फारोको यसमा पनि उसले देख्यो। अनि ऊ चाहिँ मानिसहरूको देखेपछि उसको हृदय एकदमै उयो भयो। अनि भरे जो परमेश्वरको दास थियो उसकोबाट चाहिँ उसले सबै कुरो सम्पन्न भयो ऊमाथि। भनेपछि हामीले परमेश्वर वचनले अनि जुन यो यासुबको कुराहरू मैले पढेर ल्याउँदाखेरि एकदमै अब यहाँ त्यसरी नै उत्पत्ति 45को 3देखि 7सम्म हामी हेर्छौँ के भनेको रहेछ त। यहाँनिर यसो भनेको, यासुबले आफ्नो दाजुभाइहरूलाई भने, म यासुब हुँ, के मेरो बुवा जीवितै हुनुहुन्छ त भनेर। तर यो कुरा चाहिँ कसरी तपाईँहरूलाई मैले भन्नु सकेँ भने त्यति बेला अब यो इजरायलीमा अनिकाल भयो भनेर मिश्रमा, खालि इजरायल भन्न आयो, सरी है, मिश्रमा। अनि त्यसरी नै अर्को कनान देशमा पनि त्यस्तै अनिकाल आएको हुन्छ। अनि त्यति बेला चाहिँ उसको बाउले भन्छन्, मिश्रमा जानुहोस्, जा छोरा, केही अनाजहरू किनेर ल्याऊ, हाम्रो लागि परान बचाउनु भनेर चाहिँ अरू अरू दाजुभाइहरूलाई चाहिँ त्यहाँ पठाएको हुन्छ। अनि यासप भएकोमा अनाज किन्नको लागि कानाबाट मिश्र जान्छन्। अनि उहाँ गएर किन्दाखेरि उसले दाजुले भाइले चाहिँ दाजुहरू आयो भनेर उसले चिन्छ, तर दाजुहरूले चाहिँ भाइहरू आयो के अरे यो भाइ हो भनेर चिन्दैन। त्यति बेला चाहिँ यहाँ यता तपाईँहरूले पढ्नुभयो भने यो सबै कुरा पाउनुहुन्छ। त मैले जस्ट थोरै थोरै मात्रै टिपेको। त्यति बेला यासपले भनेको कुरा हो यो। दाजुभाइहरूलाई भने, म यासप हुँ, के मेरो बुवा जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाब दिएनन्, दिन सकेनन्, किनकि तिनको सामुन्ने उनीहरू घबराएका थिए। किन घबराउँदैनन् त? त्योभन्दा अगाडि के गरेको थियो त? आफ्नो भाइलाई लगेर खाल्डामा हालेको थियो, मार्न लगेका थिए दाजुहरूले मिलेर, हरेक काम गरेको थियो। त्यति मात्रै भएन, उनीहरूले लगेर मिश्रमा के अरे इस्माइललाई बेचे, त्यो बुचट जस्तै काम गर्ने मान्छे, त्यो मान्छेलाई बेचे। अनि उसको हातबाट चाहिँ त्यो पोतिफरले चाहिँ किनेको हो यासोपलाई। त्यो तपाईँहरूले त्यहाँबाट हेर्नुभयो भने पाउनुहुन्छ। अनि यहाँ 4मा के भनेको छ भने, तब यासपले आफ्नो दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आऊ। उनीहरू नजिकै गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। हेर्नुहोस्, दाजुहरूलाई स्पष्ट उसले त्यहाँ बताइदियो, म नै हुँ भनेर। अनि तिमीहरूले मलाई बेचेकोमा अब म जब दुखी नमान्नु, दुःख नमान्नु, म माथि रिस पनि नगर, किनकि परानहरू बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूका लागि त्यहाँ पठाउनु भएको हो भनेर चाहिँ यासपले उसको दाजुहरूलाई बताए। परमेश्वरले मलाई यो मिश्रमा पठाउने उहाँको योजना हो, तिमीहरू मदेखि दुःख नमान, नरिसाऊ पनि, आफूलाई पछुताप पनि नगर भाइ बेचे भनेर चाहिँ आफ्नो दाजुहरूलाई उसको भाइले बताइरहेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि त्यसै गरी 6मा के भनेको छ भने, देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म त्यहाँ कहाँ पनि होला। जति रहने के हो, जति नै छैन र अनाजको कटनी पनि हुने छैन, तर तिमीहरूको एउटा भाग पृथ्वीमा जोगाएर राख्न र तिमीहरूमध्ये धेरै परान बचाउने भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो भनेर चाहिँ आफ्नो दाजुहरूलाई यासपले यसरी बताएको कुराहरू हामी पाउँछौँ। यहाँनिर तपाईँहरूले यासपले आफूलाई जोगाए राखेको भन्ने टपिक छ 45मा, त्यहाँदेखि पढेर जानुभयो भने त्यहाँ त्यो सबै कुराहरू तपाईँले बुझ्नुहुन्छ। किनभने यो एकदमै यहाँदेखि 37देखि लगेर एकदमै अन्तिमसम्म यो पेजमा त्यही कुराहरू हामी धेरै कुराहरू पाउँछौँ यसमा। अनि मैले सबै कुराहरू त मैले तपाईँहरूलाई भनिबसिनँ, किनभने टाइमले हामीलाई पर्खिँदैन। त्यसरी उत्पत्तिकै 45मा पनि तपाईँहरूले 1देखि पढ्नु गयो भने त्यहाँ पनि तपाईँहरूले पाउनुहुन्छ। यहाँ इजरायलीहरूसँग इजरायली जा भनेर याकुबलाई दुई खेप परमेश्वरले निन्द्रामा सुतेको बेलामा बोलाउनु भएको छ, याकुब याकुब भनेर। अनि याकुबलाई त म परमेश्वर बोलेको छु, तँ मिश्रमा जा र नडरा त्यहाँ जानलाई, तँ जाति जातिहरूका बिचमा गएर तैँले परमेश्वरको राज्य गर मिश्रमा भनेर परमेश्वरले याकुबलाई अराएको हामी पाउँछौँ। 6को 1, 2, 3 सम्म तपाईँहरूले हेर्नुभयो भने। अनि अब म अन्तिम अन्तिममा आएँ, किनभने समयले हामीलाई डाँडा काटिसकेको म देख्दैछु। अनि अब म अन्तिम भागमा तपाईँहरूले 29मा, जब उनीहरू कनान देशमा आफ्नो बुवा याकुब कहाँ आइपुगे, तब उनीहरूमाथि भएको सबै कुरा सबै तिनीहरूलाई यस्तो भनेर बताए। अनि बुवाले त्यहाँनिर चाहिँ जहाँ मिश्रमा उनीहरू अनाज किन्नु गएको थिए, त्यहाँनिर मेरो बुवा छ कि छैन भनेर सोद्धाखेरि चाहिँ त्यहाँ कनान देशमा आएर चाहिँ बुवालाई, छोराहरूलाई बताएको कुराहरू हामी यहाँ पाउँछौँ। अनि तपाईँहरूले यसमा हेरेर यो सबै पढ्नुभयो भने यसमा सबै कुराहरू बुझ्न सक्नुहुन्छ। अब म एकदमै अन्तिम भागमा आइपुगेँ, अब धेरै टाइम छैन भन्ने मलाई घडीले बताइरहेको छ। अब यासोब तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्दछु। तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेको हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्छु भनेर चाहिँ यहाँनिर परमेश्वरले बोलेका कुराहरू यहाँ हामीले पाएका छौँ। तर हामीले परमेश्वरलाई खेलाँची ठानेर इन्कार गऱ्यौँ भने हामीलाई पनि परमेश्वरले चाहिँ खेलाँची ठान्ने मान्छेहरूलाई चाहिँ कसो गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई वचनले बताएको छ। अनि आज मैले तपाईँहरूको बिचमा जानी नजानी जस्तो जे परमेश्वरको वचन तपाईँहरूको माझमा राख्न सकेँ। कति मैले बढी बढाइ गरेँ भने मलाई परमेश्वरले नि क्षमा गरून्, तपाईँहरूले नि क्षमा दिनुहोला। अनि अझै थियो, अब यो बाइबललाई आदि नै अन्त्य तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि उसको दाजुहरूले गरेको आफ्नो भाइमाथिको अत्याचार अनि देशमा भएको सबै कुराहरू त्यहाँ लेखेको छ। अनि मैले थोरै थोरै मात्रै टिपेर तपाईँहरूको सामु जति कुरा आज परमेश्वरको वचन राख्न सकेँ। सबैलाई जय मसीह।
जय मसीह। ईश्वरले आशिष गर्नुभएको होस्। उहाँले हामीलाई आज है, अहिलेको हेऱ्यो भने अनि यो वचनहरू पढ्दा अहिले त्यो कुराहरू है ठाउँ ठाउँमा पुगिरहेछ। तर परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ ताकि हामीले उहाँ भएको व्यक्तिहरूको निम्ति है प्रार्थना गर्न सकिरहेका छौँ। अनि हाम्रो परमेश्वरलाई महिमा भएको होस्। आजको वचनद्वारा हामी जागृतिमा है जागा रहनेछौँ। मत्ती 25को 13ले भनेअनुसार है कुन बेला कुन घडी हाम्रो परमेश्वर आउनुहुन्छ हामीलाई थाहा छैन। हामी त्यो समयमा है जागा रहेर, जागा रहनुभन्दा नसुती होइन, तर हामी परमेश्वरको आत्मिक कुरा चाहिँ जागा रहेर हामी रहनेछौँ है। अनि चुनौतीपूर्वक वचनहरू थिए, अनि हामी आफै पनि पढेर हामी बुझ्न सक्छौँ। हुन्छ, आफ्नो परमेश्वरको छोरीलाई परमेश्वरले आशिष गर्नुभएको होस्। यो सूचनाको समय आएको छ। यो समय चाहिँ म हाम्रो पूर्ण पास्टर बाबुलाई दिन चाहन्छु, अनि उहाँले यो समय लिनुहुनेछ। पास्टर बाबु, हजुरले यो समय लिन सक्नुहुनेछ।
सबैलाई फेरि पनि स्वागत गर्दै सबैलाई जय मसीह र परमेश्वरलाई धन्यवाद दिन्छौँ। र हजुरहरू कतिजना टाढाबाट नयाँ नयाँ परिवारहरू कतिजना जोडिनु भएको छ र प्रभुले तपाईँ हामीलाई सबैलाई आशिष गरून्। र हामी कतिजना हामीले देख्यौँ, दुई तिनवटा परिवारहरू, नयाँ परिवार कतिजना जोडिनु भएको छ र उहाँहरूलाई हामी सबैले ताली बजाएर हामी स्वागत गरौँ न। प्रभुले हामी सबैलाई आशीर्वाद दिउन् र परमेश्वरलाई धन्यवाद दिँदै र आज हामीले परमेश्वरको वचन सुन्यौँ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र मलाई एउटा यो कुरो याद आउँछ, परमेश्वरको वचनले भन्छ, अगाडिको पछाडि हुनेछ र पछाडिको अगाडि हुनेछ भने जस्तै हाम्रो दिदीले भर्खरै मात्रै जब अमेरिका आउनुभयो, अमेरिका आएपछि चाहिँ उहाँले प्रभुलाई विश्वास गर्नुभयो। अहिले उहाँहरू प्रभुको सेवकाईमा अगाडि बढिरहनु भएको छ। हालेलुया। अनि हामी अगाडि भएको चाहिँ पछाडि भइरहेका छौँ। त्यस कारणले गर्दा हामी पछाडि नपरौँ, हामी अगाडि बढौँ। त्यसै कारणले पावलले भन्छन्, तिमीहरू जहिले तहिले खोले मात्रै खाने नगर, दुधै मात्रै पिउने नगर, तर कहिले कहिले त खँदिलो कुरा पनि खाने गर भन्ने कारण चाहिँ मलाई यो कुरो याद आउँछ घरिघरि। र जब हामी खँदिलो कुरा लिन थाल्छौँ, तब तब हामी आफै आफै पौष्टिक आहार हुन्छौँ, बलवान हुन्छौँ, शक्तिशाली हुन्छौँ, अनि परमेश्वरको वचनभित्र पस्छौँ। अनि साँच्चै नै अब अगाडि बढ्नु चाहिँ पर्ने भन्ने कुरा त्यहाँदेखि चाहिँ थाहा हुन्छ है। हालेलुया। अनि हाम्रो दिदीहरू चाहिँ भर्खर जब अमेरिका टेक्नुभयो, लगभग मलाई जहाँसम्म लाग्छ 9 र 10को बिचमा उहाँहरू आउनुभयो। हामी 8मा आएको हो, अनि उहाँहरू हामीदेखि पछाडि दिदीहरू आउनुभयो। र जब उहाँहरू यहाँ आएपछि चाहिँ प्रभुमा विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो। त्यहाँदेखि बिस्तारै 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 प्रभुमा अगाडि बढ्दै जानुभयो। अनि साँच्चै नै अहिले प्रभुको सेवकाई गर्दै हुनुहुन्छ। हालेलुया। र
सबैजनाले समेटेर त्यो रोगी बिरामीहरूको लागि हामी प्रार्थना गर्नेछौँ अनि म अन्तिममा आमेन गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, पवित्र परमेश्वर बुवा, साँच्चै नै आज तपाईँको महान प्रेमको लागि, तपाईँको महान अनुग्रह र दयाको लागि म प्रार्थना गर्नेछौँ, किनभने यो बेलुकाको डिभोसनमा हामीलाई सहायता गर्नुभएको छ प्रभु। आज विभिन्न देशमा, स्टेटमा भएर हामीले साँच्चै नै प्रभु यो जति पनि प्रभु पास्टर बाउहरूको कारणले गर्दाखेरि आज पास्टर बाउहरूलाई साँच्चै नै आज उहाँहरूसँग भइकन आज हामीले यो सङ्गतिमा भेला हुन पाएका छौँ प्रभु। एका दोस्राको प्रभु हरेक समस्याहरूलाई हामीले जान्न पाएका छौँ प्रभु। तपाईँको चरणमा राख्दछौँ प्रभु। साँच्चै नै आज दिनमा अनि रातमा हामीलाई निरन्तर डोर्याउने परमेश्वर नै हुनुहुन्छ प्रभु, धन्यवाद। र विशेष गरिकन आजको लिड गर्ने तपाईँको आफ्नो दासीलाई सम्हाल्नु भयो प्रभु, धन्यवाद। साँच्चै नै प्रभु समयमा आज लिड गर्नुमा सहायता गर्नुभयो प्रभु, गीत कोरस गाउनुमा, वर्सिप गर्नुमा सहायता गर्नुभएको लागि धन्यवाद। र प्रभु फेरि पनि आफ्नो दासीलाई साँच्चै नै आज युसुफ उत्पत्तिको पुस्तकबाट आज युसुफको विषयमा आज हामीले वचन सुन्न पायौँ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद। यो वचनहरूको लागि धन्यवाद। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ प्रभु। आज तपाईँको अनुग्रह र कृपाले गर्दाखेरि आजसम्म हामीहरू आनन्दित भएर बस्नु पाएका छौँ प्रभु, धन्यवाद, धन्यवाद। आज विभिन्न प्रकारको भाइरसहरू आए तापनि प्रभु आज हामीले साँच्चै नै प्रभु तपाईँको निगाह र प्रकाश पाएको कारणले गर्दाखेरि प्रभु आज हामी आनन्दित छौँ प्रभु। आज हाम्रो शरीरमा रोग बिमार भए तापनि तर प्रभु आज टेन्सन फिक्रीमा पार्नु भएको छैन प्रभु, तपाईँलाई धन्यवाद। आज शान्ता पास्टर आमाको लागि हामी प्रार्थना गर्दछौँ। जति पनि सुईहरू लगाएको छ प्रभु, कुनै पनि ज्वरो, कुनै पनि टाउको दुख्ने, कुनै पनि रिङ्गटा लाग्ने हरेक प्रकारको समस्याहरू नभएको होस् प्रभु। भोलि पनि फेरि यो बेलुकीको फ्यामिली डिभोसनमा साँच्चै नै आज वचन ल्याउनु पर्छ। आफ्नो छोरीलाई तम तयार बनाउनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ, लिड गर्ने र वचन बोल्ने तपाईँको आफ्नो छोरीहरूलाई सम्हाल्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। बलियो बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै नै दिनहरूमा हामी दिन प्रतिदिन प्रभु बलियो भएन भने, तयारी भएन भने प्रभु, आज दिनहरूको साँच्चै नै प्रभु यो चारैपट्टिको प्रभु मत्तीको पुस्तक प्रभु 24 अध्यायको साँच्चै नै 5-6 पदमा हामीले हेर्ने हो भने होसियारी बस भन्ने कुराहरू हामीले त्यो धेरै पाउँछौँ प्रभु। आज हामीले यो दिनहरूमा एका दोस्रामा साँच्चै नै हिब्रू 10:25को वचन अनुसार आज एक ठाउँमा भेला हुनु नछोड, एकले अर्कालाई प्रोत्साहन दिँदै जाऊ भनिकन तपाईँको वचनले भनेको छ प्रभु। धन्यवाद, पवित्र परमेश्वरलाई धन्यवाद। साँच्चै नै प्रभु आज भजन सङ्ग्रह 92को प्रभु आज 13-14 पदमा साँच्चै नै प्रभु तपाईँको वचनमा लेखिएको छ, आज बुढेसकालसम्मै प्रभु आज एउटा हरियो भरियो भएर आज तपाईँको वचनमा, तपाईँको सेवकाईमा लागिरहनुको लागि हामीलाई सहायता गर्नुभएको छ प्रभु। आज भजन सङ्ग्रह प्रभु 90 प्रभु 1को साँच्चै नै प्रभु 1 देखिको 16 पदसम्मको पदहरूलाई म दाबी गर्छु, किनभने प्रभु तपाईँले हाम्रो घरको वरिपरि हामी हिँड्ने बाटोहरूमा, आज घरमा बस्ने, काममा जाने सबैको लागि तपाईँको सुरक्षा, सुरक्षा, सुरक्षा साँच्चै नै आज हामीलाई दिनुभएको छ प्रभु, धन्यवाद। आज विभिन्न ठाउँबाट आज रोगी बिरामीहरूको लागि आज धेरै प्रभु विषयहरू आएको छ।
ओ प्रभु, तपाईँको वचनले भन्छ, साँच्चै नै प्रभु, यशैया 40 को 9 पदले, 8 पदले भन्छ, "पुकार गर, तेरै छेउमा म छु" प्रभु, तपाईँको वचनले भनेको छ। यसकारण प्रभु, आज त्यो रोगी बिरामी जतिजना तपाईँको आफ्नो छोराछोरीहरूले आज शरीरमा भएको हरेक विभिन्न रोग बिमारहरू तपाईँको चरणमा राखिसकेको छ प्रभु, तपाईँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। साँच्चै नै याकूब 5 को 13-14 पदलाई म दाबी गर्छु, किनभने आज रोगी बिरामीहरूले चाहिँ साँच्चै नै प्रभु, आज प्रभु मण्डलीको धर्मगुरुहरूले आज त्यो व्यक्तिको लागि तेल घसेर प्रार्थना गरिदेऊ, आज पापै गरेको भए पनि क्षमा हुनेछ प्रभु, तपाईँको वचनले भनेको छ। यसकारण प्रभु, आज मत्ती 10 को 8 पदले भनेको छ, साँच्चै नै प्रभु, रोगीहरूलाई निको पार, कोढीहरूलाई शुद्ध पार, मरेकाहरूलाई जिलाऊ, तिमीहरूले सित्तैमा पाएको छ, सित्तैमा बाँड प्रभु, तपाईँले भन्नुभएको छ। यसकारण प्रभु, यो वचनलाई हामी दाबी गर्दै हामी प्रार्थना गर्दछौँ। तपाईँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ, छुटकारा दिने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद, पवित्र परमेश्वरलाई धन्यवाद। यो साँझको समय, यो 8 बजीको समयमा साँच्चै नै आज हामीलाई विभिन्न ठाउँहरूबाट तपाईँले आज हामीलाई साँच्चै नै भेला गराउनु भएको छ। एका दोस्राको दुःख सुखहरूलाई हामीलाई बाँड्न सहायता गर्नुभएको छ प्रभु। धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद। जति पनि प्रभु आजको दिनसम्म साँच्चै नै प्रभु, आज कुनै कुनै बेला इन्टरनेटको प्रब्लम भए तापनि, तर तपाईँको सेवकाई, तपाईँको साँच्चै नै वचन बाँडचुँडमा हामीलाई कहिले पनि छुट्याउनु भएको छैन प्रभु, समस्या भएको छैन प्रभु, धन्यवाद। जति पनि आज सारा विश्वव्यापीमा हो प्रभु, आज एउटा विभिन्न प्रकारको भाइरसहरू फैलिरहेको छ। हामी साँच्चै नै प्रभु उपवास बसेर गरेको प्रार्थनाहरूले चाहिँ आज त्यो छुटकारा भइरहेको छ, आज त्यो हटेर गइरहेको छ प्रभु। हो प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै आज तपाईँको नजरदेखि हामी कहाँ जाउँ, कसलाई भनौँ, कसलाई सुनाउँ त प्रभु। तर आज सबै कुराहरू हाम्रो वृद्ध, बालक, जवान सबैजनाको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। जति पनि पास्टर बाउहरू छ, पास्टर आमाहरू छ, जति पनि अगुवाजनहरू छ प्रभु, आज वृद्धहरू छ, तपाईँले सुरक्षा गर्नुभएको छ प्रभु, धन्यवाद। धन्यवाद प्रभु। कति ठाउँमा अहिले बिहानको समय छ, कति ठाउँमा बेलुकाको समय छ, तर पनि प्रभु तपाईँले आफ्नो छोराछोरीहरूलाई आज हर समय साथ दिइराख्नु भएको छ प्रभु, धन्यवाद, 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 धन्यवाद दिँदै प्रभु, जति पनि यो प्रभु रोगी बिरामीहरू तपाईँको चरणमा राखिसकेका छौँ प्रभु, तपाईँको वचन अनुसार प्रभु उहाँहरूलाई चङ्गाई अनि छुटकारा भएको होस् प्रभु। आज कोही भाइ बहिनीको यात्रा छ भनेर हामीले सुनेका छौँ, त्यो यात्रामा पनि साँच्चै नै प्रभु आज जुन ठाउँमा जानुपर्ने हिँड्ने बाटोहरू सबै तपाईँको सुरक्षामा भएको होस् प्रभु। आज उनीहरू जाने गाडीमा तपाईँको रगतहरू लाउँदछौँ प्रभु। आज कहीँ पनि प्रभु आज एक्सिडेन्ट खतरा जोखिमबाट जोगाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै नै हाम्रो साथमा जहिले पनि तपाईँ हुनुहुन्छ। हामी आशा गर्छौँ अनि भरोसा गर्छौँ। हाम्रो परिवार, हाम्रो मण्डली सबै तपाईँको चरणमा राख्दछौँ। तपाईँ सुरक्षा दिने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद, पवित्र परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदै प्रभु यो सबै जति पनि मैले प्रार्थनाको विषयहरू मैले छुट्याएँ, भुलेँ भने पनि म क्षमा माग्दछु प्रभु। आज तपाईँ क्षमा दिने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद। यो सबै प्रार्थना बिनय बिन्ती माग्छु येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, जय मसीह।
सबैलाई।